नमस्कार सबैमा। र हामीले चाहिँ लोक सेवा आयोगको सिलेबस अनुसारले एप्टिट्युड टेस्टको आइक्यू सम्बन्धी क्वेसनहरू चाहिँ हामीले 3 भागमा 30 नम्बरसम्म गरिसकेका छौँ। यो सिलेबसकै क्वेसन हो। अब यसमा थप 31औँ नम्बरमा जाउँ। ल, 31 नम्बरमा प्रश्न के छ भन्दाखेरि K is heavier than N, M यसलाई यहाँ बनाउँ, के चाहिँ एम भन्दा के छ त ठुलो छ, हेभियरलाई अहिले ठुलो भन्नु भन्यो, सरी एम भन्दा K is heavier than N, M weighs less than N भनेको एन चाहिँ एम भन्दा ठुलो छ होइन त। M weighs less than N भन्नु र यो एम चाहिँ एन भन्दा सानो छ भन्नुको अर्थ के हो त, एन चाहिँ एम भन्दा ठुलो छ। L is heavier than M but lighter than N भनेपछि एन चाहिँ एल चाहिँ के भयो त भन्दाखेरि एन भन्दा चाहिँ सानो, एल भन्दा सानो, तर अथवा यसरी भनौँ एन चाहिँ ठुलो छ र एल चाहिँ के छ त भन्दाखेरि एम भन्दा चाहिँ ठुलो छ। यसरी बुझ्न सक्यो। अब यो भइसकेपछि which of the following statement is not true भन्दाखेरि यहाँ हामीले के देख्यौँ भन्दाखेरि एम चाहिँ सबैभन्दा सानो रहेछ। एम सबैभन्दा सानो छ भने M is the lightest of all, यो अप्सन छँदैछ। एम लाइटेस्ट हो भने M weighs more than K। अब जुन नम्बर चाहिँ सबैभन्दा सानो छ त्यो चाहिँ अर्कोभन्दा हेभियर हुने त कुरै हुँदैन, त्यसैले अभियसली यहाँ सी नै एन्सर हो। तैपनि अब अरूलाई पनि चेक गरौँ। K weighs more than M, K त एम भन्दा बेसी नै छ। N weighs less than K, N चाहिँ के भन्दा कम छ, त्यो पनि ठिक हो। एम सबैभन्दा सानो छ र यहाँ दिएको अप्सनबाट चाहिँ हामीले यसै पनि के डिडक्ट गर्न सक्छौँ भने M is lightest of all हुने बित्तिकै M weighs more than K भनेपछि यो सी र डी नै गलत हो, अथवा सी र डी मध्ये दुईवटा मध्ये एउटा गलत हुनैपर्छ। यसकारण अब अहिले एम त सबैभन्दा लाइटेस्ट भयो भने चाहिँ M weighs more than K यो हुन सक्दैन, त्यसैले यो नै हाम्रो सही उत्तर भयो। यसै गरी अब अर्को क्वेसनमा जाउँ। What is the minimum number of different colors required to paint the given figure below so that no adjacent region have the same color? यसको अब हामी यही कलरै लाएर हेरौँ। ल, पहिलोमा लाउँ सुरुमा कलर, त्यस पछाडि दोस्रोमा लाउँ, त्यस पछाडि फेरि हामीले निलैलाई रिपिट गऱ्यौँ भने, किन निलो र यो एडजसेन्ट नलाग्ने भनेको छ, एउटा निलो लिउँ। अब निलो र रातो त फेरि यहाँ एडजसेन्ट रातो त युज गर्न मिलेन, त्यसैले अर्को कुनै हरियो लिइदिउँ है। अब यहाँ कतिवटा 1 2 3 4 5 6वटा भनेपछि जोडी छ भने यो दुइटैले वरिपरि एडजसेन्टले नछोइकन, एउटा रङले अर्को रङलाई नछोइकन अथवा एकै खालको रङले चाहिँ एक आपसमा नछोइकन चाहिँ लाउनु पर्ने हो भनेपछि यहाँ त सबै कोठामा फरक फरक लाग्यो। अब बाहिर हामीले फेरि यो भागमा हामीले रातो लगाइदियौँ भने त भइहाल्यो, यो रातोले त यहाँ बिचमा त रातो लागेको छैन। अब अर्को बाहिरी कोठामा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 1 3 4 4 8वटा भनेपछि यो बाहिरी भागमा पनि जोडी सङ्ख्यामा भइसकेपछि यहाँ पनि दुईटा कलर जुन हामीले भित्र राखिरहेको थियौँ, यो हरियो र सरी निलो र हरियो प्रयोग गऱ्यौँ भने उसैले पुग्छ। भने चाहिँ हामीलाई जम्मा जम्मी लागेको कलर कुन हो त भन्दा निलो, रातो निलो, रातो र हरियो लाग्यो। भनेपछि तिनवटा कलरले चाहिँ हामीले सजिलै के गर्न सक्ने भयौँ त भन्दाखेरि यो सम्पूर्ण रङ चाहिँ लाउन सक्ने भयौँ। यो तिनवटा अप्सनमा छ कि छैन हेरौँ, तिनवटा अप्सनमा छ। यही नै हाम्रो के हो त उत्तर पनि भयो। यसै गरी अर्को क्वेसनमा जाउँ। There are four houses on one side of a city street. Each house belongs to a different person who lives in the house. The owner of the houses are A, B, C, D, and each owns one car, and the color of this car are white, red, blue and green. Furthermore, अब यहाँ थप कुराहरू पनि दिएको छ। अब कतिपय कुराहरू धेरै डिस्क्रिप्सनमा भएको चिज चाहिँ सधैँ पढिराख्नु पनि आवश्यक हुँदैन हुन चाहिँ, त्यही पनि पढेर इन्फर्मेसन सबै थाहा पाउनु चाहिँ राम्रो, त्यही पनि एकचोटि क्वेसन चाहिँ हेरिराख्दा सजिलो हुन्छ। चारवटा घर रहेछ कुनै एउटा बाटोमा। अब यहाँनिर 1, 2, 3, चारवटा घर छ ल यो बाटोमा। अब यहाँका एबिसिडी कसैको घर हो, D owns the white car, डीसँग के छ त सेतो कार छ ल, व्हाइट कार। त्यस पछाडि सीसँग ब्लू छ। अब B's house is not at either in the street भनेको यो रोडको अन्तिममा चाहिँ छैन बीको, भनेपछि पक्कै बिचमा कतै छ, भनेपछि ल कतै होला। त्यस पछाडि A owns the second house from the left, लेफ्टबाट चाहिँ सेकेन्ड हाउस भनेको 1 2, यसमा चाहिँ के रहेछ त ए बस्दो रहेछ, यसमा ए बस्छ, बी छेउमा छैन भने चाहिँ पक्कै बीको चाहिँ बिचमा छ। अब यो इन्फर्मेसनबाट हामीलाई के छ त which people own the red and green car भन्नु। अब कार चाहिँ जम्मा जम्मी व्हाइट, रेड, ब्लू र ग्रिन छ, अनि व्हाइट डीको भइसक्यो, सीको ब्लू छ भनेपछि बाँकी कुन कार रह्यो त भन्दाखेरि रेड र ग्रिन रह्यो, अनि सी र डी बाहेकको त ए र बी हो। त्यस कारणले यो क्वेसन चाहिँ अब यसरी नै हेर्ने भने पनि ए र बी भयो, तर यो कारको इन्फर्मेसन, घरको लोकेसनको इन्फर्मेसन चाहिँ हामीलाई यहाँ आवश्यक थिएन। हामीले जम्मा जम्मी सीसँग ब्लू कार थियो, डीसँग व्हाइट कार थियो, भनेपछि अब बाँकी रहेको रेड र ग्रिन कार चाहिँ पक्कै पनि ए र बीसँग हुन्छ, त्यहीँबाट निकाल्न सक्छौँ। यहाँ अरू इन्फर्मेसन हामीलाई अरू इन्फर्मेसनबाट अघि मैले भने जस्तो बाटो बनाएर ए को घर कहाँ, बीको घर कहाँ भनेर हेरिराख्नु अथवा टु र बीको इन्फर्मेसन चाहिँ त्यति त्यसको डेप्थमा जानु आवश्यक रहेन। त्यसैले कहिलेकाहीँ क्वेसनहरू के हुन्छ भन्दाखेरि सर हेर्दाखेरि पनि एन्सर आउने हुन्छ है, जेनरल एन्सरहरू हुन सक्छन्, हामीले धेरै त्यसमा अल्झिराख्नुपर्ने आवश्यकता हुँदैन। जस्तो कि अब दोस्रो फिगरमा हेरौँ। अब cube has number 6 number mark 1 2 3 4 5 6 on its surfaces. 3 views of the cube are shown below. What possible number can exist on two faces marked A and B respectively on the cube? है, अब यो 5 को छेउमा ए र बी कुन कुन हुन सक्छ भन्ने हिसाबले हुन्छ। अब हामीले हेरौँ 5 को एडजासेन्ट भएका नम्बरहरू हेरौँ। 5 को एडजासेन्टमा के छ त भन्दाखेरि 3 छ, एउटा 6 छ र यहाँ चाहिँ एउटा मात्रै रहेछ। अब हामी यदि 1लाई हेऱ्यौँ भने, 1लाई हेर्ने भने 1सँग एडजासेन्टमा देखिएका अथवा सँगै देखिएका नम्बरहरू कुन कुन छन् त? 6 छन्, 4 छन्, त्यस पछाडि 3 छन् अनि 2 छन्। भनेपछि कुन छैन भन्दाखेरि 5 छैन। 5 छैन भनेपछि 5 is opposite of 1, 1 को अपोजिट के रहेछ त? 5 रहेछ। अब यो क्वेसनमा चाहिँ अब यहाँको मल्टिपल चोइस यति सजिलो छ कि अब 5मा चाहिँ हामीले यो 5 देख्यो, 5मा एडजसेन्ट नम्बर कुन कुन हुन्छ भनेर हेर्नु पर्यो भने 5 को अपोजिट 1 हो भने अपोजिट नम्बर त कहिले पनि एडजसेन्टमा देखिँदैन। भनेपछि यहाँ अप्सनमा भएका 1 भएका अप्सनहरू सबै के भयो त? गलत भए र यसको एकमात्र सही चोइस भनेको ए हुन्छ, त्यो भनेको 2 एन्ड 3 हो। अब त्यो नसोधेको अवस्थामा चाहिँ, किनभने यहाँ 1 अगाडि देखेको छ, ठ्याक्कै यसको अपोजिटमा 5 छ र 5 को एडजेसेन्टमा चाहिँ 2 र 3 देखिने भयो। 1 चाहिँ कुनै पनि अवस्थामा आउन सक्ने भएन। यसरी हामीले धेरै अब यहाँ सबैको इन्डिभिजुअल निकालेर अथवा यो डाइसलाई चाहिँ पुरै सर्फेस डेभलपमेन्ट गराएर हेर्नुपर्ने आवश्यकता हुँदैन। जेनरल यसो क्वेसन र एमसिक्यूमा इलिमिनेसन मेथडबाट पनि कतिपय एन्सरहरू हामीले हिसाब गर्न सक्छौँ। यसै गरी if D is the brother of B, D चाहिँ बीको ब्रदर छ भनेपछि समान लेभलमा छन्, दाजुभाइ अथवा दिदीबहिनी जे नै हुन सक्छन्। How is B related to C? अब बीसँग र सीको रिलेसन चाहिँ के छ त? अब सीको बारेमा हेरौँ। To answer this question which of the following statement is or are necessary भन्दाखेरि B is the sister of D। ल बी र डी चाहिँ बी चाहिँ डीको सिस्टर हो भनेर भन्दाखेरि सीसँगको रिलेसन निकाल्न सकिन्छ त? सकिँदैन, यो त बी र डीको मात्रै भयो। भनेपछि एक नम्बरमा के दिएको छ भन्दा the son of D, डीको सन चाहिँ के रहेछ त? सीको ग्रान्डसन रहेछ। भनेपछि उसको नाति डीको छोरो हो भने त डी चाहिँ के हो त? B is the sister of D, B चाहिँ डीको सिस्टर हो भनेपछि यो दुइटै स्टेटमेन्टलाई एकै ठाउँमा राख्यो भने त के भयो त भन्दाखेरि B is the daughter of C हुने पर्यो। भनेपछि हामीलाई 1 र 2 दुइटै यो क्वेसनमा आवश्यक पर्यो। त्यसकारण डीको 1 and 2 both are required नै हाम्रो सही उत्तर भयो। यसै गरी अर्को प्रश्नमा जाउँ। Consider the following figure. In the above figure triangle represent girls. है, ट्रायङ्गल चाहिँ हाम्रो के रहेछ त? गर्ल्स रहेछ। अनि स्क्वायर रिप्रेजेन्ट्स स्पोर्ट्स पर्सन, यो स्क्वायरले चाहिँ स्पोर्ट्स पर्सन भन्ने रहेछ, स्पोर्ट्स पर्सन भयो। त्यस पछाडि and the circle represent coaches, यसले चाहिँ कोच भयो। भनेपछि एकजना गर्ल्स, एकजना कोच, एकजना स्पोर्ट्स। अब यहाँ प्रश्नले के सोध्यो त भन्दाखेरि which person in the figure represent girls who are sports person but not coaches भनेको गर्ल्स भनेको ट्रायङ्गल भयो। ट्रायङ्गल चाहिँ हु आर स्पोर्ट्स पर्सन भनेपछि स्पोर्ट्स पर्सन भन्ने के हो त भन्दाखेरि स्क्वायर भयो र कोच चाहिँ हुन भएन भनेपछि सर्कललाई एक्सक्लुड गरेर ट्रायङ्गल र स्क्वायरको भाग कुन छ त भन्दाखेरि यो रिजनमा चाहिँ यो टु रिजन चाहिँ रिजन टू भनेको चाहिँ के भयो त भन्दाखेरि सर्कल र सरी स्क्वायर र ट्रायङ्गल चाहिँ एक आपसमा ओभरल्याप भएको छ र यहाँ चाहिँ सर्कलले छोएको छैन भनेपछि त्यो रिजन भनेको के हो त भन्दाखेरि who is girl, a person who is girl and sport person two। त्यसैले यसको एन्सर चाहिँ के हो त भन्दाखेरि हाम्रो बीमा भएको टू चाहिँ सही अप्सन हुन्छ। यसै गरी of the following statement there are two statements, both of which cannot be true but both can be false. Which are these statement? ल पहिलोमा छ अल मेसिन्स मेक नोइज। है, सबै मेसिनले के गर्ने रहेछ त? आवाज गर्ने रहेछ। है, सबै अल मेसिन्स मेक नोइज। अब दुइटै ट्रु हुन सक्दैन भनेको छ, सबैले आवाज गर्छ, सम मेसिन्स आर ट्रु। अब जस्तै अप्सनबाट हेरौँ, जस्तै 1 by 1 and 2 भनेको छ। 1 एन्ड 2 हुँदाखेरि all of the machines make noise, some machines are noisy भनेपछि यो दुइटै ट्रु हुन नसक्ने हुन्छ त, दुइटै ट्रु हुन्छ र दुइटै फल्स पनि हुनसक्छ। कुनै मेसिनले आवाज नगर्ने नि हुनसक्छ होइन। सम मेसिन्स आर नोइजी भनेको छ नि, some machines are not noisy त ट्रु नै हुन्छ। कुनै मेसिनले गर्दैन भनेमा केही केहीले चाहिँ गर्दैन भन्न त पाइयो। भनेपछि यो दुइटै ट्रु हुन्छ र दुइटै फल्स पनि हुन पायो भनेपछि 1 र 2 यो अप्सन होइन। अब दोस्रोमा जाउँ, 3 र 4। 3 र 4 मा जाँदाखेरि नो मेसिन मेक्स नोइज, कुनै पनि मेसिनले आवाज गर्दैन, कुनैले पनि गर्दैन भने त some machines are not noisy भन्न त पाइयो हैन। कुनै पनि मेसिनले गर्दैन भनेपछि त्यहाँ एउटा मेसिन छ जुन चाहिँ आवाज गर्दैन भन्न त पाइयो नि त। भनेपछि अब के हुने पर्यो भन्दाखेरि यो 3 एन्ड 4 पनि दुइटै ट्रु हुन सक्ने हो र दुइटै फल्स हुन पनि सक्ने हो। भनेपछि यो पनि होइन। अब हामीलाई चाहिँ एउटा ट्रु हुँदाखेरि अर्को ट्रु हुन नसक्ने हेर्नु पर्यो भनेपछि 1 एन्ड 3 हेरौँ। अल मेसिन मेक नोइज, सबै मेसिनले आवाज गर्छ, नो मेसिन मेक्स नोइज। अब एउटाले सबैलाई इन्क्लुड गराएको छ, अर्कोले सबैलाई एक्सक्लुड गराएको छ, भनेपछि यो दुईटा त एकैचोटि ट्रु हुन सक्ने अवस्थै रहँदैन र त्यस कारणले गर्दाखेरि हामीले सीलाई चाहिँ सही अप्सन मानेर यो 1 एन्ड 3 चाहिँ दुईटै एकैचोटि ट्रु हुन सक्दैन। अब यसमा 2 एन्ड 4 पनि हामीले हेर्न सक्छौँ। 2 एन्ड 4 मा चाहिँ some machine are noisy, some machine are not noisy भने यो दुइटै ट्रु हुन सक्छ। केहीले आवाज गर्न सक्छ, केहीले आवाज नगर्दा नि हुन्छ। भनेपछि अहिले यो त दुइटै ट्रु हुने अवस्था भयो है। त्यसैले यो हुँदैन, सी नम्बरको 1 एन्ड 3 नै त्यो चाहिँ एक आपसमा कोएक्जिस्ट गर्न नसक्ने अवस्था भएकोले त्यो नै हाम्रो सही उत्तर हुन्छ। अब यसै गरी in a survey regarding a proposed measure to be introduced, 2878 people person took part है। अब यसमा चाहिँ हामीले एउटा टेबल बनाऊँ, त्यो भएपछि हामीलाई धेरै सजिलो हुन्छ। हिसाब गरेर ल मेल फिमेल। अब यसमा एउटामा हामी के राख्न सक्छौँ, फर राख्न सक्छौँ, एउटामा एगेन्स्ट राख्न सक्छौँ, एउटामा हाम्रो अब यहाँ के छ त भन्दाखेरि proposal measure to introduce 2878% took part of which 1652 were males on 1226 people voted against the proposal भनेपछि एउटा एगेन्स्ट रहेछ, of which 796 were male, 1425% voted for the proposal, 196 females were undecided भनेपछि अनडिसाइडेड एउटा, एउटा फर एउटा एगेन्स्ट भनेपछि तेस्रो अनडिसाइडेड र यसमा चाहिँ टोटल लेख्थ्यौँ हामी। अब यहाँमध्ये हाम्रो सबैभन्दा ग्रान्ड टोटल भनेको त कति भयो त भन्दाखेरि 2878 भयो। अब त्यसमध्ये took part of which 1652 were male भनेपछि हाम्रो टोटल मेलको जनसङ्ख्या भनेको 1652 रहेछ। 1226% voted against the proposal of which 796 were males भनेपछि एगेन्स्टमा मेलको जनसङ्ख्या कति हो त 796 रहेछ। 1425 र एगेन्स्टमा टोटल कतिजनाले भोट गर्नुभयो त भन्दाखेरि 1226। 1226 भनेपछि 1226 मा 796 कति हो भन्दाखेरि सात चौको 11 30 भनेपछि 430 भयो। यसै गरी 196 फिमेल्स र अनडिसाइडेड भनेपछि फिमेल 196 चाहिँ के भयो त? अनडिसाइडेड भयो भनेपछि टोटल 2878मा 1652ले चाहिँ 1652 मेल हुने हो भने फिमेल कतिजना हुनुभयो त भन्दाखेरि 8 6 2 7मा 5 2 1226जना चाहिँ टोटल फिमेल जनसङ्ख्या भयो। 1226 मध्ये यता 196 अनडिसाइडेड भयो, 430 एगेन्स्ट भयो भने कति हुन्छ त भन्दाखेरि 4 1 5 626 भनेपछि यहाँ 600जना फिमेल चाहिँ फरमा भोट गर्नुभएछ। यसै गरी 796, 1652 voted against 1226 अनि पछाडि 600 भयो यहाँ। अब फरमा कति छ त? फरमा जनसङ्ख्या भोटेड एगेन्स्ट 1425जना भोटेड फर the proposal भनेपछि यहाँनिर 1425जनाले भोट गर्नुभयो भनेपछि कति चाहिँ मेल हुनुहुँदो रहेछ भन्दा 825जना। अब यहाँनिर 825 जम्मा जम्मी 1652मा 825 र 796 गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 825 प्लस 796, 6 5 11को 1, आधा 1, 9 2 11, 12, 8 15, 16, 1621 हुने रहेछ। भनेपछि टोटल हाम्रो मेलको जनसङ्ख्या त 1652 छ भनेपछि यसको फरक कति भयो त यहाँ 31। अब 31 र 196ले कति भयो त 227। यो हाम्रो टेबल भयो। अब यसमा प्रश्न नम्बर 1मा how many females voted for the proposal, अब फरमा भोट गर्ने कतिजना हुनुहुन्छ त फिमेल भन्दाखेरि 600जना। अब एकचोटि टेबल निकालिसकेपछि हिसाब गर्न सक्छ। How many males were undecided, undecided male कतिजना हुनुभयो त भन्दाखेरि 31जना ए भयो। How many females were not in the favour of the proposal, अब कसले चाहिँ एगेन्स्टमा, not in the favour of proposal भनेको त एगेन्स्ट भयो भने पछाडि यसको चाहिँ कति हुन्छ त 430 हुन्छ। अब यसमा होइन how many females were not in favour of proposal भन्दाखेरि एगेन्स्ट र अनडिसाइडेड दुइटैलाई जोड्ने हो कि भन्ने कुरो पनि आउन सक्छ है। त्यसरी पनि जोडेर हेऱ्यो एकचोटि, त्यसो गर्दाखेरि 626 हुने रहेछ। अब यहाँ 626 त हामीसँग अप्सनमा छैन भने पछाडि अहिलेलाई चाहिँ not in the favour भनेको त not in the favour भनेको त क्लियर उभिएको हो, ठ्याक्कै यो फेभरमा त छैन भन्ने हो। त्यो हिसाबले चाहिँ हाम्रो 430 नै के हुन्छ त एगेन्स्टकैलाई लिएर 430 नै उत्तर हुन्छ है। यति भन्दै अब आज यति नै गरौँ र थोरै गरे पनि हरेक दिन गरौँ। मैले अगाडि पनि भिडियोहरूमा पनि भन्ने गरेको छु, हामीले चाहिँ अभ्यास चाहिँ अनुशासित अभ्यास गर्नुपर्छ, हरेक दिन कन्सिस्टेन्ट रहनुपर्छ। अनुशासित अभ्यास भनेको साधना हो र साधनाले चाहिँ के हुन्छ त सिद्धि प्राप्त हुन्छ अथवा सफलता प्राप्त हुन्छ। त्यसैले हाम्रो च्यानलको मोटो पनि छ, साधना त सिद्धि, सक्सेस थ्रु डिसिप्लिन्ड प्र्याक्टिस। हामीले चाहिँ अनुशासित अभ्यासबाट चाहिँ सफलता अवश्य पनि पाउँछौँ र सधैँ अभ्यासरत रहनु, सफलता अवश्य पनि हात पर्ने नै छ। धन्यवाद।